टेस्टी देखाएको छ। खोर्सानी टोकिदिएको मर्नै लाग्यो। Hey guys, welcome back to my YouTube channel. ए थर्काएको जस्तरी भने क्या। Hey guys, welcome back to my YouTube channel. अनि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूले मेरो अर्को ब्रान्ड न्यू भिडियोमा। अहिले चाहिँ हामी टक्क लाएर म चाहिँ टक्क पसलबाट चाहिँ आउँदाखेरि चाहिँ टक्क मासु बोकेर आएको होइन, चुवाचेको मासु होइन, टक्क लाएर खानुपर्ने हुन्छ। अनि त्यसपछि मैले गोलभेडा र अनि त्यसपछि धनियाँ पनि लिएर आएको छ होइन, टक्क लाएर खानुपर्ने हुन्छ केटा। यता चाहिँ भने खाना पाक्ने कार्यक्रम हुँदैछ होइन, अनि टक्क एकछिन पाकिहाल्छ खाना। अब तरकारीको लागि चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ हामीले चाहिँ। टक्क हाम्रो चाहिँ यता छ गोलभेडा, यता छ फाइनली मासु, फाइनली। तर अलिकति त्यो चाहिँ अलिकति ठुल्ठुलो गरेको जस्तो लाग्यो क्या पिस। मासुलाई कस्तो आउँदैन, कस्तो अटेरी भएको पिस चाहिँ अलिकति ठुल्ठुलो छ जस्तो लाग्यो। अनि त्यसपछि धेरै पनि छ कि मासु यार। मैले 300को ल्याएको, 300को नल्याउनु पर्ने रहेछ। यसले चाहिँ सानो बनाउनु पर्ने हुन्छ हामीले चाहिँ अब, किनभने मलाई चाहिँ अलिकति सानो सानो मनपर्छ क्या, पुरै खतरा पारामा तात्या हुन्छ अनि खानलाई मजा आउँछ। ए तात्या चाहिँ रे खतरा पारामा त्यो के अरे डिप फ्राई भइसकेको हुन्छ नि त, त्यही भएर मजा आउँछ। चाहिँ मलाई खासमा यति भए पुग्थ्यो, तर मैले वाइल्डै ल्याएछ यार। आज दुईचोटि गरेर खानुपर्छ। के जोसमा ल्याएँ यार, हो भने जोसमा होस गुमाइसकेपछि यस्तो हुन्छ। नो वरिज, खाइहाल्छु नि म। कोही कोहीलाई त झ्याप्पै ठुल्ठुलो खाएको मनपर्छ नि त होइन, मलाई चाहिँ सानो सानो खाएको मनपर्छ। यो चाहिँ भयो अदुवा, यो चाहिँ हाम्रो धनियाँ। मैले चाहिँ बिर्सेर के अरे तेल चाहिँ टन्नै हालेछ होइन, अनि फेरि निकालेँ मैले, किनभने यसको पनि तेलहरू आउँछ नि त, त्यही भएर। अनि कराई चाहिँ यस्तै छ, अनि के अरे माइन्ड नगर्नु होला, किनभने अघि भर्खरै मकै भुटेर अनि त्यसपछि त्यो गरेको हो होइन, त्यही भएर यस्तो देखिन्छ। अघि प्याज चाहिँ काट्न बिर्सेछ, अनि त्यसपछि मैले अहिले चाहिँ प्याज पनि काटिसकेँ। अब यो मजाले पाक्छ। अहिले चाहिँ केटा हो यत्तिको छ होइन, अब एकछिनपछि रातो हुने पार्नुपर्छ, अनि त्यसपछि बवाल आउँछ। पहिला कलर निस्किनु पर्यो, पड्किने रहेछ यार, रातो रातो हुँदै आएछ। अहिले चाहिँ रातो भइसकेको छ अलिअलि, अनि त्यसपछि मासला तेल पनि अहिले चाहिँ तेल पनि वाइल्डै त्यो आइसकेको छ। फ्यालिदिउँ कि गरौँ भयो होइन, हेरौँ अलिअलि फ्याल्नु पर्ला। प्याज आयो, अनि त्यसपछि अब यो आयो लसुन, अनि त्यसपछि यो अदुवा, एकछिन चलाइदिउँ।
गोलभेडा वाइल्डवाला टेस्टी देखाएको छ। झन् मसला हालिसकेपछि दामी आउँछ। मिट मसला, नुन, जिरा मसला चाहिँ यसो भएछ यार, जिरा मसला चाहिँ सकेछ। यो आयो जिरा मसला अलिअलि छ होला। अनि कलर त सेटवाला आयो नि त, सेटवाला कलर आयो नि त। कलर त सेटवाला आयो नि त यार, टेस्टी देखाएको छ। सो केटा हो हाम्रो चाहिँ पोर्क आएको छ होइन, पोर्क। अनि यता छ प्याज, यता छ खुर्सानी, डल्ले खुर्सानी, अनि यता छ आँपको अचार, अनि यता हाम्रो वान एन्ड ओन्ली हाम्रो पोर्क। ओके, टक्कै यसरी खानुपर्ने हुन्छ। हाम्रो खाने स्टाइल चाहिँ यही हो होइन। पहिला सुरुमा त यो एउटा चाख्थ्यौँ ल। आम्मा कसम बबाल। सेटवाला टेस्ट यार, कसम बवालवाला सेट म्यान। सेटवाला टेस्ट। एउटा यसरी हालिन्छ टक्क। पोल्न चाहिँ पोल्या रहेछ, तातो तातो खाएको, अनि किनभने भोक लागिहाल्यो है यसै। यो चाहिँ आँपको अचार। फेरि यस्तै हो हाम्रो होइन, किनभने चम्चाले खाने बानी छैन, हातै युज गर्ने हो खाँदाखेरि, न मतलब आफ्नै हात हो। सेट केटा हो। खोर्सानी टोकिदिएको मर्नै लाग्यो। अहिले चाहिँ मैले चाहिँ वाइल्डवाला पिरो भइरहेछ होइन। सो त्यही हो, टन्नै पेट पनि भर्ने गरी खायो। ल ओके, आजलाई टाटा बाई बाई।